सो युकेमा कुनै पनि युनिभर्सिटी छैन जहाँ मैले विदाउट आइएलटिएस, विदाउट पिटिई र विदाउट इन्टरभ्यू जान सकिन्छ भन्ने तपाईँहरूले मलाई प्रश्न गर्नुभएको थियो। म अप्सन लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँको माझ फेरि पनि म यस्तो युनिभर्सिटी लिएर आइसकेको छु जहाँ तपाईँले इन्टरभ्यू पनि नदिकन सिधा भिसा एप्लाई गरेर फ्लाइट गर्न सक्नुहुन्छ, त्यो पनि इनसाइड लन्डनमा। सो यस्तो कुन युनिभर्सिटी हुन सक्छ भन्ने कुरा तपाईँले आज म जानकारी लिएर आइसकेको छु। त्यो युनिभर्सिटीको नाम युनिभर्सिटी अफ हडर्सफिल्ड हो। हडर्सफिल्ड युनिभर्सिटीले इनसाइड लन्डनमा मास्टर प्रोग्राम लिएर आइसकेको छ, जसको रिक्वायरमेन्ट भनेको जम्मा 50%, 3 इयर्सको ब्याचलर छ 50%, 4 इयरको ब्याचलर छ 50%। ग्याप तपाईँको 4 वर्ष 5 वर्षसम्म मजाले एक्सेप्ट गर्छ। रिक्वायरमेन्ट मैले भनि नै सकेँ। फी भनेको तपाईँको जिपिए कति छ त्यसमा स्कलरसिप पाएर तपाईँले जान सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ आफ्टर स्कलरसिप 13,500बाट स्टार्टिङ छ, 50% पेमेन्ट गरेर जान सक्नुहुन्छ। र यो युनिभर्सिटीको विशेषताहरू भनेको तपाईँको चाहिँ आज एप्लाई गर्नुहुन्छ, you will get your offer letter within a 24 hour, 24 घन्टाभित्र तपाईँले चाहिँ अफर लेटर पनि पाउन सक्नुहुन्छ। र यो युनिभर्सिटी भनेको एकदम इजी प्रोसेसिङहरू छ। र यो युनिभर्सिटीमा रहेको कोर्सहरू तपाईँले चाहिँ यदि बुझ्न चाहनुहुन्छ भने तपाईँको चाहिँ म्यानेजमेन्ट विथ इन्टरप्रेन्योरसिप छ, MSc Management and Marketing Management छ, त्यस्तै गरी MSc International Business, MSc Computing र म्यानेजमेन्ट विथ मार्केटिङ जस्ता धेरैभन्दा धेरै कोर्सहरू यो युनिभर्सिटीमा रहेको छ। सो यो युनिभर्सिटीको विषयमा केही पनि तपाईँले जानकारी लिन चाहनुहुन्छ, सेप्टेम्बर इन्टेकको लागि युनिभर्सिटी अफ हडर्सफिल्डमा एप्लिकेसन ओपन भइसकेको छ। सो जो जो विद्यार्थीहरू लेट गरिराख्नु भएको छ र जो जो विद्यार्थीहरूको आइएलटिएस र पिटिई छैन र जो विद्यार्थीको आइएलटिएस र पिटिई दिनुभयो बट स्कोर तपाईँको यदि कम आएको छ, त्यस्तो विद्यार्थीको लागि यो युनिभर्सिटी एकदम बेस्ट अप्सन हुन सक्छ। फी एकदम एफोर्डेबल छ, लोकेसन इनसाइड लन्डन पनि छ, इन्टरभ्यू पनि नहुने युनिभर्सिटी छ र तपाईँको कास लेटर विदिन 24 आवरमा तपाईँले यो युनिभर्सिटीको पाउन चाहनुहुन्छ भने र एप्लिकेसन डिटेलको विषयमा कसरी एप्लिकेसन गर्ने र तपाईँको कुन इन्टेक भ्याउन सकिन्छ, कास लेटर कसरी गर्ने, एजुकेसन लोन डकुमेन्ट कसरी गर्ने, भिसाको लागि के के प्रक्रिया छ भन्ने विषयमा यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट, कल, मेसेज गर्न सक्नुहुन्छ। म तपाईँको कलको लागि वेट गर्छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you very much.